नमस्कार। जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता भने हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोनाले प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र कोरोना विशेष अन्तर्गत हामी नेपालका विभिन्न जिल्लाका क्वारेन्टाइन एवं आइसोलेसन सेन्टरहरू भिजिट गरिरहेका छौँ। त्यहाँको व्यवस्थापन, त्यहाँ रहनुभएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने कोसिस गरिरहेका छौँ। तपाईँले यो कार्यक्रम कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र आज चाहिँ हामी अर्घाखाँची जिल्लाको सितगङ्गा नगरपालिका वडा नम्बर 4 अवस्थित 4मा रहेको आइसोलेसन सेन्टरमा आइपुगेका छौँ, जहाँ कोभिड-19 को PCR positive भएका व्यक्तिहरू रहनुभएको छ। आइसोलेसन सेन्टर भनिसकेपछि तपाईँले आफै थाहा पाइसक्नुभयो होला, हामी यहाँ कोरोना सङ्क्रमित व्यक्तिहरू भनेर छुट्टै राखिएको छ उहाँलाई। उहाँहरूसँग कुराकानी गर्दैछौँ, उहाँको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने कोसिस गर्दैछौँ र स्थानीय सरकारले उहाँहरूलाई के कस्ता सुविधाहरू प्रदान गर्नुभएको छ, उहाँले पाउन सफल हुनुभएका सुविधाहरू, उहाँको स्वास्थ्य अवस्था, उहाँको गुनासोहरू सम्पूर्ण समेट्ने कोसिस गर्नेछौँ। र यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र उहाँहरूसँगको कुराकानी पश्चात हामी यस नगरका नगर प्रमुखसँग पनि कुराकानी गर्नेछौँ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ हामी उहाँबाट माग्ने कोसिस गर्नेछौँ। अब चाहिँ हामी आइसोलेसन सेन्टरमा रहनुभएका कोरोना सङ्क्रमित बिरामीहरूसँग कुराकानी गर्दैछौँ। हामीसँगै जोडेर रहनुहोला। हामी अब आइसोलेसन सेन्टर भित्र जाँदैछौँ। योभन्दा भित्र जानु पाउँछ है, अलि यता आइदिनु न, यो बेन्च नेर केही टच नगर्ने। कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
हाम्रो एकदम ठिकै छ भन्नुपर्दा।
हजुर, कति भयो तपाईँ, मास्क अलिक राम्रोसँग लगायो, कति भयो तपाईँ यहाँ बसेको?
हामी भयो यहाँ आएको 3 दिन भयो। पहिला हामी ठाडा दवा स्कुलमा बस्थ्यौँ, आधारभूत विद्यालयमा।
हजुर
उसके बाद फेरि हामी आइयो सिद्धगङ्गा ज्योति माविमा।
हजुर
फेरि हामी गइयो फेरि ग्रिन स्टार इङ्ग्लिस बोर्डिङमा।
हजुर।
फेरि यहीँ ल्याउनु भएको हामी आयो 3 दिन भइसकेको छ।
अनि तपाईँको पोजिटिभ रिपोर्ट पोजिटिभ देखाएको चाहिँ कति दिन भयो?
पोजिटिभ देखाएको हाम्रो आज 11 दिन भयो।
11 दिन।
हजुर,
11 दिन पोजिटिभ आइसकेपछिको तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
एकदम ठिक छ। हामी खायो पियो सोही छ। तर यहाँको अलि भन्नुपर्दा स्कुलमा पानी परेछ क्लासमा।
तपाईँ बस्ने कोठामा पानी छ?
हजुर, बस्ने कोठामा हामी पानी परिरहेको छ
हजुर। अनि यहाँका जनप्रतिनिधिसँग आफ्नो समस्या राख्नु भएन?
भनिरहेको।
अनि के भन्नुहुन्छ उहाँ?
उहाँले भन्नुहुन्छ पानी, उहाँले प्लास्टिक दिनुभएको थियो, उहाँ टाँगेसम्म अलि हल्का पनि पानी परिरहेको छ।
अहिले चाहिँ ठिक छ पहिलेभन्दा?
हजुर, अलि पहिलाभन्दा अलि ठिक छ।
हजुर। अनि जुन हामीले पहिले कोरोना सङ्क्रमित भन्दा विदेशबाट, इटलीहरूबाट विभिन्न भिडियोहरू आउने गर्थ्यो, कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू श्वास प्रश्वासमै एकदमै समस्या भएको असाध्यै हेर्दै दुःखदायी भिडियोहरू आउँथ्यो।
हजुर
त्यस्तो भिडियो हेर्दा चाहिँ ओहो, कोरोना लागेपछि यस्तो हुँदो रहेछ है भनेर हामीभित्र पनि एउटा त्रास उत्पन्न भएको थियो।
हजुर
तर तपाईँ त हट्टाकट्टा देखिनुहुन्छ, के लाग्छ त्यो भिडियो फेक हो कि के हो?
हजुर।
तपाईँ पनि एक किसिमले कोरोना पोजिटिभ भइसकेपछि तपाईँ पनि पोजिटिभ उहाँहरूकै अवस्था हुनुपर्ने यदि हो भने के हो, तपाईँलाई के लाग्छ?
मेरो भन्नुमा पोजिटिभ जसलाई पनि हुनसक्छ।
हजुर
अनि सङ्क्रमित आयो, छोएर फैलिने होइन, यो सास मुखबाट फैलिने हो।
हजुर, अलिक जोडले बोलिदिनु न।
अलि यो भनेको फैलिने छुवाएर होइन, यो सासबाट फैलिन्छ।
हजुर
यो अलि साबुन पानीले हात धुने, सेनिटाइजर लगाउनु पर्छ हातमा।
हजुर
दैनिक रूपमा कपडा चेन्ज गर्नुपर्छ आफूले लगाएको।
हजुर।
अनि दिसा पिसाब गरेपछि हात खुट्टा राम्रोसँग साफ गर्नुपर्छ। अनि भन्नुपर्दा सबैले हात खुट्टा साफ गरेर अनि सबै सेनिटाइजर लगाउनुपर्छ।
भनेपछि त्यो जुन तरिकाले जुन अनुसार भिडियो आएको थियो, सामाजिक सञ्जालमा भाइरल भएको थियो, त्यो जति गाह्रो हुँदैन कोभिड पोजिटिभ भइसकेपछि, त्यति गाह्रो हुँदैन, नर्मल छ तपाईँको स्वास्थ्य अवस्था।
त्यति गाह्रो नर्मल छ। हजुर, नर्मल छ। ज्वरो काँसो के भएन लागेन, एकदम नर्मल छ।
ज्वरो आउँछ कि आउँदैन? केही एकदमै नर्मल हुनुहुन्छ तपाईँ। अनि यहाँको अवस्था के छ, यहाँको व्यवस्थापन कस्तो छ? कोठामा पानी त भनिहाल्नुभयो, टोयलेट बाथरुमको व्यवस्था कस्तो छ?
टोइलेटमा पानी छैन, अनि हार्पिक पनि छैन, अनि फोहोरो फोहोरो जस्तो छ, फोहोरो छ एकदम।
पानी नै छैन। हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी यहाँ पुरा टोटल 26 जना छौँ बच्चासँग।
कतिजना बाथरुम छ? कतिवटा बाथरुम छ जाने?
बाथरुममा 3-4वटा छन्।
चारवटा बाथरुम, 26।
हजुर, 26 जना बच्चासँग गरेर 2जना बच्चा, अरू 24 जना, 4जना महिला,
कतिजना भन्नुभयो? हजुर,
20जना पुरुष।
महिला पुरुष एउटै बिल्डिङमा बस्नुभएको छ?
हजुर, महिला छुट्टै छ, पुरुष छुट्टै छ।
अनि अरू के भन्न चाहनुहुन्छ?
यति भन्दै दुई चार शब्द यहाँ टुङ्गाउँछु।
धन्यवाद तपाईँलाई। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। बुवा तपाईँ आइदिनु न। आवाज आएन। कस्तो छ तपाईँको स्वास्थ्य स्थिति चाहिँ?
ठिक छ, राम्रो छ।
अलिकति नजिक आइदिनु न, अलिकति नजिक।
हामीलाई केही त्यस्तो शरीरमा केही असर परेको केही पनि छैन।
हजुर
अनि हामी घुम्तीमा बसिन्थ्यो, त्यसपछि अस्ति आएको हो यहाँ। हामीलाई शरीरमा हामी ढुक्क छौँ, हाम्रो शरीर ठिक छ एकदम।
हजुर।
फेरि पनि जो सरकारले गरे अनुसार कानुन अनुसार हामी चलेका छौँ।
अलि जोडले बोल्नुहोस् है, आवाज आएन।
कानुन सरकारले जो गरेको छ उस कानुनमा हामी तयार छौँ, आएका छौँ, बसेका छौँ। यो होइन कि हामीलाई ठिक छ भनेर हामी घरमा जान खोजेका छैनौँ, घरमा जाने पनि छैनौँ।
हजुर,
जब तक यो ठिक हुँदैन हामी जाने पनि तयार छैनौँ।
कति दिन भयो तपाईँ यहाँ बस्न लाग्नु भएको?
यहाँ अस्ति आएको हामी, यहाँ घुम्तीमा बसियो 29 दिन, उसको बाद यहाँ आएको अस्ति हो।
अनि कहाँदेखि आउनुभएको तपाईँ चाहिँ पहिले?
म दिल्लीबाट आएको।
दिल्लीबाट आउनुभएको।
हजुर,
अनि तपाईँले कोभिड पोजिटिभ देखिएको चाहिँ कति दिन भयो?
पोजिटिभ देखिएको करिब 15 3 दिन, अस्ति भन्नाले 3 दिनै भयो पोजिटिभ देखिएको।
स्वास्थ्य जस्तै हामीले पहिले अब भिडियोहरू हेर्दाखेरि इटलीबाट भिडियोहरू आउँथ्यो, सासै फेर्न गाह्रो भएको जस्तो भिडियोहरू आउँथ्यो, हेर्दै एकदमै डर लाग्दो खालको भिडियोहरू आउँथ्यो। अनि तपाईँले पनि पोजिटिभ भइसक्यो, कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था गुड छ मेरो, केही दिक्कत छैन। हामी जति पनि छौँ यहाँ करिब सबको ठिक छ, सबै हाम्रो डिस्कस हुन्छ, दूरी कायम राखेर हामीले कुराकानी गर्छौँ, सबको स्वास्थ्य ठिक छ।
हजुर हजुर हजुर,
फेरि पनि यहाँ हामी जो नियम पालना गरेर यहाँ हामी यहाँहरूको नियम पालना जो छ उसको आधारमा हामी सबै बसिएको छ, नियम पालना गरेर राम्रोसँग बसिएको छ। हाम्रो स्वास्थ्य सब ठिक छ, केही दिक्कत छैन हामीलाई,
ठिक छ। ज्वरोहरू आउने, रुगाखोकी, जुन सास फेर्न गाह्रो हुने, श्वास प्रश्वासमा समस्या, त्यस्तो केही पनि देखिएको छैन?
केही छैन त्यस्तो। मैले करिब यस्तो पनि सुन्थेँ, दैलेख जिल्लातिरबाट यस्तो यस्तो व्यक्तिहरूलाई चाहिँ घरमा पठाइदिए, केही दिक्कत छैन, 1 महिना 1.5 महिना बस्दाखेरि सरकारले पठाइदियो भन्ने त्यो पनि सुनेको थिएँ, हिजो सुनेको थिएँ मैले।
हजुर।
हामीलाई पनि केही दिक्कत नभए हुनसक्छ, हामीलाई पनि पठाउन सकिन्छ, या हाम्रो कुरा कति समय राख्ने हो के हो त्यसबारेमा अब हामीलाई त्यति थाहा भएन राख्ने।
अनि जुन कोरोना लागिसकेपछि समाजले जुन अपहेलना गरे जस्तो, समाजले सहजै नस्वीकारेको जस्तो कोभिड पोजिटिभ भइसकेका व्यक्तिहरूको गुनासो रहेको छ, तपाईँलाई के लाग्छ यो विषयमा, के भन्न चाहनुहुन्छ?
त्यो त गर्ने नै भयो नि, समाजले, गाउँ समाजले, घरको परिवारले यताउति केही त ऊ गर्ने नै भयो नि। हामी उनीहरूको आसपास जान पाइएन, उनीहरूले गए पनि हामी लुकीचोरी जाने कुरो भएन, गए तापनि हामीलाई बस्न दिँदैनन्, गर्ने त भयो नि हामीलाई त।
हजुर
त्यो त केही मात्रामा त अलिकति आफ्नो बाँच्नको लागि गर्ने भयो त्यो त।
हजुर, आफ्नो बाँच्नको लागि पनि गर्ने भयो। हजुर। र जुन कोभिड पोजिटिभ भइसकेपछि हुन्छ भन्ने जुन मान्छे अब मर्छ है, कोभिड कोरोना लागिसकेपछि बाँच्दैन है भन्ने खालको जुन जनतामा भ्रम भनौँ कि के भनौँ त्यस्तो सोच छ, त्यसको लागि तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँ पनि कोरोना सङ्क्रमित भइसक्नु भएको छ र तपाईँ मान्छेहरूले के सोच्छ भने कोरोना लाग्यो भने मान्छे स्योर मर्छ, अब बाँच्दैन भन्ने एकदमै ठुलो समस्याको रूपमा लिइरहेको छ अहिलेको जनताहरूले, लिइरहनु भएको छ सम्पूर्णले, उहाँहरूले के भन्न चाहनुहुन्छ
त्यस्तो केही होइन, कोरोना लागेको छ भने केही हामी ढुक्क छौँ नि, हामीलाई लागेकै छैन भने त हामीलाई त्यो मरिन्छ यताउति उयो केही हुन्छ, दिक्कत हुन्छ भने त हामी ढुक्क छौँ। हामीले तातो पानीहरू यताउति कुनै जडीबुटी हो दबाईहरू सेवन गरिराखेका छौँ। यहाँ हामीलाई त त्यो ढुक्क छ, यताउति केही मरिन्छ यताउति भन्ने त हामीलाई केही छैन, 100% छ त्यति।
है? भनेपछि एकदम तपाईँको मनोबल पनि एकदमै स्ट्रङ छ।
मनोबल पुरा राखेर हामी एकदम उसमा छौँ, साथ सही उसमा छौँ, कन्डिसनमा छौँ।
हजुर। अनि यो क्वारेन्टाइनको व्यवस्थापन कस्तो छ? खानाको, खाजाको, यहाँ बसोबास कसरी, कतिजना बस्नुहुन्छ कोठामा, के छ अवस्था?
कोठा चाहिँ रुम हेरेर रुम अनुसार छ। हामी जो बसेका छौँ माथि यो रुममा बसेका छौँ, 7जना व्यक्ति बसेका छौँ।
हजुर
त्यसमा अलिकति पानीको यो चाहिँ हाम्रो जो पाइप देखिएको छ नि यो उसमा, त्यो पाइपमा प्वाल रहन्छ।
हजुर हजुर।
अनि त्यो पानी आउँदाखेरि अहिले हाम्रो शिवगङ्गामा भनौँ नेपाल अधिराज्यभरिमा भयो होला, बर्सात कति घन्टा लामो समयसम्म भयो, 72 घन्टा करिब बर्सात भयो। त्यो वर्षा हुँदाखेरि पानी त्यहाँ कलेक्सन भयो, त्यो पानी पार हुने जग्गा नभएर पानी भित्रसम्म पुग्यो। अनि चाहिँ एउटा लाइटको व्यवस्था छैन त्यहाँ। 2-3 दिनबाट हामीले भनिरहेका पनि छौँ, यहाँ सुरक्षाकर्मीहरूलाई भनेका छौँ, मेयर साहबलाई मैले फोन गरेको हुँ, आज पनि फोन गरेका हौँ, त्यो पनि भनिरहेका छौँ। त्यो हामीले मोबाइल चार्ज लगाउनु पर्यो, त्यसमा चाहिँ रातको खाना खाने टाइममा उज्यालो रोशनी चाहियो हामीलाई, त्यो व्यवस्था छैन एकदम। अनि दोस्रो पोइन्ट एउटा चाहिँ यहाँ टोइलेटमा पनि जानलाई यताउति पानी पनि असम्भव देखियो। आज बिहानसम्म पानी आएको थियो, अहिले पानी पनि आएको छैन त्यहाँ।
पानी पनि छैन टङ्कीमा। त्यो उहाँ सरलाई पनि मैले बिहानै फोन गरेर भनेको छु, त्यो पनि उहाँ स्वास्थ्यकर्मीहरूलाई सुरक्षाकर्मीलाई पनि भनेको थिएँ। बाँकी त खानाको बारेमा करिब ठिकै छ, दाल सब्जी अचार ठिकै छ। खानाको लागि चाहिँ टाइमिङ यस्तो हुन्छ कि अहिले हामीलाई 6 बजे 6-9 बजे खाना दिएर पनि हामीलाई उचित हुन्न, किनकि हामीलाई 7:30 बजे 8 बजे डिनर टाइमको एउटा ऊ हुन्छ। उहाँले त भन्नुभयो बिहान सूर्यग्रहण लाग्नको कारणले अहिले चाँडो ल्याइदिएको पनि बिहान चाँडो ल्याइदिएको भन्नुहुन्छ। करिब करिब हिजो अस्ति पनि केही अलिक चाँडो ल्याउनुहुन्थ्यो त्यो खाना। अनि दुस्रा पानीको लागि, पिउने पानीको लागि यहाँले मिनरल वाटर दिइरहनु छ, हिसाबले लैजाऊ भन्छ। हामी त पानी भनेको एउटा चाहिँ मान्छेको बहुमूल्य चिज हो नि यो त। पानी हामीले प्रशस्त मात्रामा पिउने, हामीले उहाँले ल्याइदिएको पानी मात्र नभएर हामीले आफ्नो यहाँ ऊ पनि राइस कुकर कुनै हिटर मतलब कुनै गरम गर्ने चिज पनि साधन लिएर जडीबुटी राखेर पनि पानी पिउने गर्छौँ। त्यो पानी त हामीलाई पिउनको लागि त हामीले फ्याँक्नको लागि त्यो मिनरल वाटर फ्याँक्नको लागि त हामीले ल्याउन नि, हामीले पिउनको लागि त प्रशस्त चाहियो, जति हामीले डिमान्ड गर्छौँ त्यति पानी त जरुरत हुन्छ। त्यो हो। बाँकी त सबै ठिकै ठिकै छ करिब। के भनौँ र
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जो हाम्रो समस्या छ यी समस्याहरू तपाईँलाई बताएँ मैले होइन, त्यो समस्याहरू पुरा हुनु पऱ्यो नि। हामी अहिले त्यो जस्तो रुममा अब 2-3 दिनबाट लाइट छैन भने पनि हामी साँझ कसरी बस्ने? एउटा चाहिँ मोबाइल चार्ज लगाउने जग्गा छैन, घरमा परिवारले फोन गर्छन् होइन, फोन स्विच अफ भयो भने पनि हामी कसरी कहाँ बात गर्न सकिन्छ, कुरा गर्नहरू कहाँ कसरी सकिन्छ, त्यो पनि हेर्नुपर्छ।
हजुर,
त्यही समस्या। अनि त्यो रुममा पानीहरू यताउति त्यो प्लास्टिक लगाइएको छ, यहाँ यो पाइप नहुँदाखेरि तपाईँलाई पहिले पनि भन्छ, यो पाइप नहुँदाखेरि पानी कलेक्सन हुन्छ, पानी कलेक्सन हुँदाखेरि भित्र गइन्छ पानी त्यहाँ। त्यो पानी हुँदाखेरि हामी चाहिँ बेडमा जान अलिकति असम्भव छ हामीलाई, पानी भित्र पानी पानी हुँदा त बेडमा कसरी जाने त्यहाँ, त्यो समस्या छ।
तपाईँको समस्याको समाधान हामी यहाँका नगर प्रमुखबाट खोज्ने कोसिस गर्नेछौँ। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
Thank you. अरू त के भनौँ त, त्यही हो।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 को आइसोलेसन सेन्टरमा आइपुगेका छौँ। यहाँ कोरोना सङ्क्रमित जसको कोभिड पोजिटिभ PCR positive आइसकेको छ, उहाँहरूसँग उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने कोसिस गऱ्यौँ र यहाँ आइसोलेसन सेन्टरमा के कस्ता समस्याहरू छन् उहाँहरूको मागहरू बुझ्ने कोसिस गऱ्यौँ। अब चाहिँ हामी, माफ गर्नुहोला, हामी अहिले सिद्धगङ्गा नगरपालिकामा छौँ, स्लिप अफ टङ। र अब चाहिँ हामी यस नगरका सिद्धगङ्गा नगरपालिकाका, अरू कोही बोल्न चाहनुहुन्छ? त्यहाँ दिदीले बोलाउनु न, दिदी आउनुहुन्छ कि? हामी अरू पनि आइसोलेसनमा रहनुभएका अरू पनि व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
हजुर नमस्ते, ठिकै छु म्याडमजी।
हजुर नमस्कार। कति भयो तपाईँ यहाँ बस्न थाल्नुभएको?
यहाँ यता आएको त आज 5 दिन हो कि 6 दिन भयो।
6 दिन भयो।
हजुर।
तपाईँको PCR positive आएको चाहिँ कति दिन भयो?
पोजिटिभ आएको कति दिन भयो? उही त 4-5 दिन भएपछि म यता आएको, दुई फेर चाहिँ पोजिटिभ आयो मेरो।
RDT पनि पोजिटिभ आयो, PCR पनि पोजिटिभ।
हजुर हजुर।
कहाँबाट आउनुभएको तपाईँ पहिला चाहिँ?
बुढी चौरदेखि।
होइन भन्नाले
ए इन्डिया जलन्धरदेखि, पन्जाबदेखि आएको।
के गर्नुहुन्थ्यो त्यहाँ?
कोठीमा खाना बनाउन्थेँ।
अनि तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
म त बिल्कुल ठिक छु म्याडमजी।
एकदम ठिक हुनुहुन्छ।
हजुर
जस्तै कोभिड पोजिटिभ भइसकेपछिको भिडियोहरू विदेशबाट जुन पहिले भिडियो आउँथ्यो त, त्यो भिडियो हेर्दा एकदमै डर लाग्दो भिडियोहरू हुन्थ्यो कि, जस्तै मान्छे सास फेर्न गाह्रो, एकदमै बेडको बेडमै सुतिरहेको, बोल्नै नसक्ने, त्यस्तो भिडियोहरू हामीले देखेका थियौँ।
हजुर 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 हजुर
र अब चाहिँ कोरोना लागेपछि मान्छे चाहिँ पक्का मर्छ है भन्ने खालको भ्रम हामीमा थियो।
हजुर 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 हजुर
तपाईँलाई हेर्छौँ हट्टाकट्टा देखिरहेका छौँ, तपाईँको अनुभव कस्तो रहेको छ पहिले र अहिलेमा फरक के पाउनुभएको छ?
हजुर। खोइ अब शरीर म बिल्कुल ठिक छु, मलाई लाग्दैन कि कोरोना लागेको छ जस्तै, मतलब रिपोर्ट त बताएको छ नि, मलाई केही तकलिफ केही भएको छैन।
हजुर हजुर।
जस्तै म इन्डियाबाट आएको छु उस्तै म ठिक छु।
भनेपछि त्यो भिडियो नै गलत हो कि जस्तो पनि महसुस भयो मलाई।
हो जस्तो पनि लाग्छ म्याडमजी, भिडियो नि गलत जस्तो नि लाग्छ।
तपाईँ भिडियो नै गलत, किनभने
हजुर, अगर लागेको भए त हामीलाई न थोडा
हजुर सास फेर्न गाह्रो हुन्छ कि हुँदैन?
बिल्कुलै हुन्न, नै केही पनि छैन।
ज्वरो आउने, लुगाको के पनि छैन तपाईँलाई?
ल मेरा श्रीमान बिमारी हुनुहुन्छ बहुत, ऊ दुःख छ मलाई।
कहाँ हुनुहुन्छ श्रीमान?
मेरा श्रीमान बुटोल हुनुहुन्छ, उहाँको दुईवटा किडनी खराब छन् म्याडम, एक्लै हस्पिटलमा हुनुहुन्छ।
के भएको छ उहाँलाई?
मेरो रिपोर्ट यता आएर यस्तो यता आउनु पर्यो, कोही साथमा छैन उहाँको।
ए घरमा परिवार कोही पनि हुनुहुँदैन?
परिवार कोही जान होइन, कोही कसैले मतलबै राख्नु, यही दुःख छ मलाई। म ठिकै छु बिल्कुल।
त्यही माथि तपाईँले PCR पोजिटिभ आइदियो।
हजुर, खोइ त्यो टेन्सनले हो कि खै हो। एक्लै बुटोलमा हुनुहुन्छ, डायलिसिस गर्नुपर्छ उहाँको।
हजुर,
सरोज सापकोटाले खुल्ला वातावरणमा बस्नुहोला, तपाईँको यो कोरोना ठिक हुन्छ
हजुर,
ठिक हुन्छ।
भन्नुभएको छ।
तपाईँलाई
धन्यवाद उहाँलाई बहुत बहुत।
तपाईँलाई।
र तपाईँको श्रीमानलाई शीघ्र स्वास्थ्य लाभको कामना। नरुनुहोस्, सबभन्दा ठुलो कुरा मनोबल हो हैन।
हजुर
तपाईँ रोएर कमजोर हुनुभयो, एक त तपाईँले PCR positive आएको छ, त्यही माथि तपाईँ कमजोर हुनुभयो भने कस्तो छ भने दिदी, कोरोना भनेपछि विश्वव्यापी रूपमा महामारी फैलाएको समस्या हो यो।
हजुर, नै मलाई कोरोनाको मलाई यस्तो पोजिटिभ आयो भने त्यो टेन्सन मलाई छैन म्याडम, मलाई आफ्नो श्रीमानको टेन्सन छ।
हजुर, होइन तपाईँको श्रीमानको कुरा गर्दैछु।
हजुर
कोरोना भनेपछि विश्वव्यापी रूपमा महामारी फैलाइरहेको छ कोरोनाले।
हजुर हजुर हजुर
उहाँको श्रीमतीलाई कोरोना लागेको छ, कोरोना पोजिटिभ देखिएको छ।
हजुर
एक त तनाव उहाँसँग छ होला, त्यही माथि तपाईँ रोइदिनु भयो भने उहाँलाई झन् गाह्रो हुन्छ।
हजुर।
मनोबल राख्नुहोस्, आफू स्वस्थ भएर यहाँबाट निस्किनुहोस्। र अर्को कुरा, यहाँको व्यवस्थापन कस्तो छ?
खै अब पानी त छैन के अरे, अब पानी व्यवस्था गरिदिन्छु भन्दै हुनुहुन्छ, गर्नु होला सायद।
अनि महिलाको लागि कतिजना महिलाहरू हुनुहुन्छ?
विशेष 4जना।
4जना। अनि छुट्टै कसरी बस्नुभएको छ?
हजुर,
एउटै फ्ल्याट, छुट्टै फ्ल्याट कस्तो छ?
मतलब एउटै कमरा, ठुलै कमरा छ, अलग अलग, मतलब 2-3 मिटरको दुरीमा बसेको।
दुरीमा 4जना, डिस्टेन्स मेन्टेन गर्नुभएको छ।
हजुर हजुर हजुर,
अनि एउटै बिल्डिङमा पुरुष महिला सबै?
मतलब एउटै बिल्डिङमा कमरा अलग अलग, बस स्कुल त एउटै।
अनि म होइन, सुरक्षित हुनुहुन्छ त? जस्तै होइन समाचारहरूमा क्वारेन्टाइनमा बसेको महिलाको बलात्कार त्यस्तो न्युजहरू।
बिल्कुल। म्याडम, जो तपाईँले भन्न खोजेको मैले बुझेँ, हामी एकदम सुरक्षित छौँ।
हजुर हजुर हजुर, सुरक्षित हुनुहुन्छ तपाईँ।
हजुर,
र बाथरुमहरू के महिलाको लागि छुट्टै व्यवस्था अलग अलग छ?
अलग अलग छ, अलग अलग छ।
तपाईँ सबैको स्वास्थ्य ठिक छ?
हजुर बिल्कुल सबै ठिक छ म्याडम, लेकिन ऊ आएछ कि रिपोर्टमा त्यस्तो आएकै किन आएको?
त्यस्तो डराउनु विश्वासै लाग्यो होइन। हामी यो मात्र पहिला आइसोलेसनमा आएको होइन, पहिला पनि धेरै ठाउँ आइसोलेसन सेन्टरमा गएका छौँ।
हजुर हजुर,
कोरोना पोजिटिभ भएका व्यक्तिहरू धेरै कुरा सबैजना स्वस्थ छु भन्नुहुन्छ कि अचम्म लाग्छ।
ए हजुर हजुर,
जस्तै पहिलेको हामीले भिडियोहरू हेर्दा, मेरो व्यक्तिगत अनुभव है, व्यक्तिगत मेरो विचार, भिडियोहरू हेर्दाखेरि चाहिँ ओहो कोभिड लागेपछि मान्छे कोही पनि बाँच्दैन कि जस्तो लाग्ने। तपाईँहरूको अवस्था चाहिँ
उहाँलाई एउटा क्वेसन आएको छ। म पनि सरोज सापकोटाले म पनि ठिक भएर आएको हो, चिन्ता नलिनुहोस् भन्नुभएको छ।
चिन्ता नलिनु, सरोज सापकोटाजीले तपाईँले भन्नुभएको छ,
तपाईँलाई तनाव नलिनुहोस्, एक हप्तामा सब ठिक हुन्छ भन्नुभएको छ।
ठिक हुन्छ।
उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। र अर्को कुरा, तपाईँको श्रीमानलाई पनि हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँ नरुनुहोस्, तनाव नगर्नुहोस्, सबै ठिक हुन्छ है।
Thank you madam.
दर्शकवृन्द, अब चाहिँ पक्कै पनि प्रुफ भयो कि कोरोना त्यति ठुलो समस्या होइन, ज्यानै लिने रोग पनि होइन। थाहा छैन पहिला विदेशमा त्यतिजनाको मृत्यु कसरी भयो, के कारणले भयो, त्यो चाहिँ थाहा छैन। तर नेपालमा यो मात्र हाम्रो पहिलो आइसोलेसन सेन्टर होइन हामीले भिजिट गरेको, यो लगभग यो तेस्रो अथवा चौथो आइसोलेसन सेन्टर हो। हामी आजसम्म धेरैजना कोरोना सङ्क्रमितसँग कुराकानी गरिसक्यौँ, उहाँहरूको स्वास्थ्य अवस्था बुझिसक्यौँ, उहाँहरूलाई स्वास्थ्यमा एकदमै ठिक छौँ, हामी स्वस्थ छौँ भनेर उहाँहरू मात्र होइन, योभन्दा अगाडि कुरा गरेका सम्पूर्णले भनिसक्नु भएको छ। तपाईँहरूले जानकारी दिनको लागि आज हामी कोरोना सङ्क्रमितको बिचमा आएर तपाईँहरूलाई थाहा होस् कि कोरोना लाग्दैमा मान्छे मर्दैन, तर यसको मतलब यो पनि होइन कि लापरवाही गर्दै हिँडौँ। मास्क लगाउँ, पन्जा लगाउँ, सेनिटाइजर प्रयोग गरौँ, आफूले आफूले सुरक्षित राखौँ, तर दूरी कायम गरौँ, तर त्रसित भएर नबसौँ। सतर्क रहन जरुरी छ, सजग रहन जरुरी छ, तर त्रसित होइन, एक आफै आफैमा डराएर नबसौँ। यही तपाईँहरूलाई यही जानकारी दिनको लागि आज हामी यहाँ आइसोलेसन सेन्टरसम्म आइपुगेका छौँ। आज हामी अर्घाखाँची जिल्लाको सितगङ्गा नगरपालिका वडा नम्बर 4 मा रहेको आइसोलेसन सेन्टरमा आइपुगेका छौँ। अब चाहिँ यस नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्णप्रसाद पौडेलसँग आइसोलेसन एवं क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने कोसिस गर्दैछौँ। यदि तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। अब चाहिँ यस नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्णप्रसाद पौडेल, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ हो, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you.
के छ यो नगरपालिकामा क्वारेन्टाइनहरू कति छ, आइसोलेसनहरू कति छ?
हाल विश्वमा कोभिड-19ले महामारीको रूपमा लिएसँगै अर्घाखाँची जिल्ला पनि अछुतो रहन सकेन र अर्घाखाँची जिल्लाको सितगङ्गा नगरपालिका जुन भूगोलको आधारमा देशको सबैभन्दा ठुलो नगरपालिका र यहाँ अलिकति भौगोलिक विकटताले ग्रसित यो नगरपालिकामा हामी काम गरिरहेका छौँ र यस सितगङ्गा नगरपालिकामा हामी 62वटा क्वारेन्टाइन सेन्टरहरू स्थापना गरेर
हजुर,
इन्डिया अथवा तेस्रो मुलुकबाट आउने 1289 जना महानुभावहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गरिरहेका छौँ र अहिले हामी सिद्धगङ्गा नगरपालिकामा दुईवटा आइसोलेसन सेन्टर स्थापना गरिकन यहाँ 37 जना पोजिटिभ केस, PCR positive केसहरू हुनुहुन्थ्यो र उहाँहरूमध्ये 33 जना PCR positive केसहरूलाई हामीले यहीँ व्यवस्थापन गरेर राखिरहेका छौँ। र भने आरडिटी पोजिटिभ, आरडिटीबाट नेगेटिभ भएर डिस्चार्ज अहिले 864 जना हुनुहुन्छ र हाम्रो सिद्धगङ्गा नगरपालिकामा भएका 62वटा क्वारेन्टाइन सेन्टरबाट अहिले 425 जना महानुभावहरू बसिरहनु भएको छ। भने यहाँ सिद्धगङ्गा नगरपालिकाका आइसोलेसन सेन्टरमा बसेका 33 जना जुन PCR positive व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई कसैलाई पनि कुनै साइन एन्ड सिम्टमहरू केही देखिएको छैन, उहाँहरू स्वस्थ हुनुहुन्छ र हामी उहाँहरूलाई कुनै अप्ठ्यारो नहोस्, केही समस्याहरू नआओस् र समस्या आइरहेको बेला भयो भने त्यस्तो बेलामा तुरुन्तै उहाँहरूलाई रेस्क्यु गर्न सकियोस् भन्ने हिसाबले आइसोलेसन सेन्टरमै स्वास्थ्यकर्मीहरूको टिम राखेर 24 घन्टा ड्युटी राखेका छौँ र हामी उहाँहरूलाई कुनै समस्या आउँदा बित्तिकै तत्कालै उहाँहरूलाई व्यवस्थापन गर्ने गरी तयारी अवस्थामा बसेका छौँ।
अनि उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ?
उहाँहरू सबै हामी कहाँ बसेका 33 जना सबै हुनुहुन्छ, उहाँहरू सबैको स्वास्थ्य अवस्था राम्रो छ, उहाँहरूमा कुनै एउटा लक्षण चिन्हहरू केही देखिएको छैन, केही देखिएको
यो पनि देखिएको छैन। अनि आइसोलेसनमा बस्नुभएका व्यक्तिहरूको स्वास्थ्य अवस्था कस्तो छ?
सबै ठिक छ, सबैको लक्षणहरू केही पनि छैन।
एकदम ठिक हुनुहुन्छ। उहाँहरू चाहिँ कोरोना लागेको हो कि होइन, हामी अन्यलमा छौँ भन्ने जस्ता कुराहरू पनि गर्नुभयो।
हजुर, हो, त्यो स्वाभाविक हो, किनभने हामी पोजिटिभ हौँ अथवा कोरोना लागेका व्यक्ति हौँ र हामीलाई त केही पनि देखिएको छैन भन्ने हिसाबले उहाँहरू चाहिँ त्यो कुराहरू गरिरहनु भएको। यसको मतलब उहाँहरूलाई कुनै पनि लक्षण तथा चिन्हहरू केही नदेखिएको कारणले उहाँहरू त्यो चाहिँ अलिकति त्यस्तो कुराहरू गरिरहनु भएको, उहाँहरूलाई केही त्यस्तो समस्या चाहिँ केही पनि छैन।
अनि नगरपालिकासँग स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा छन् अथवा अभाव छ, के छ अवस्था?
सिद्धगङ्गा नगरपालिका यस्तो नगरपालिका हो, म अहिले गर्वका साथ भन्छु, यस सिद्धगङ्गा नगरपालिकाले भएसम्म सकेसम्म स्वास्थ्य क्षेत्रलाई बढी प्रोत्साहन गरिकन, बढी महत्त्व ठानिकन हामीलाई स्वास्थ्य सामग्रीहरू जुन आवश्यकता अनुसारका स्वास्थ्य सामग्रीहरू त्यो चाहिँ पूर्ति भइरहेको छ र हामीलाई अहिले हाल कुनै पनि त्यस्तो समस्या चाहिँ छैन। हामीले 5 पटक स्वास्थ्य सामग्रीहरू खरिद गरिसक्यौँ। जतिखेर जे चाहिन्छ त्यो तत्कालै खरिद गर्ने व्यवस्थापन गर्ने गरिकन हामी केही स्टक पनि राखिरहेका छौँ। हामीलाई त्यो अहिले केही समस्या छैन। तर सुरुमा चाहिँ सुरुको स्टेजमा थोरै समस्या भएको थियो, त्यो समस्यालाई हामीले त्यतिखेर पनि सहज रूपमा समाधान गऱ्यौँ। अहिले पनि केही समस्या चाहिँ हामीलाई स्वास्थ्य सामग्रीमा केही पनि छैन।
अनि यहाँ बस्ने आइसोलेसनमा अथवा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको लागि मास्क, सेनिटाइजरहरू होइन, अनि अरू सामग्री, स्वास्थ्य सामग्री जस्तै कहिलेकाहीँ पेट दुख्छ, टाउको दुख्छ, त्यस्तो औषधिहरू प्रदान गर्नुभएको छ कि के छ अवस्था?
हजुर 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 हजुर। हामी कहाँ हामीले आइसोलेसनमा बसेका सम्पूर्ण व्यक्तिहरूलाई मास्क अनि सेनिटाइजर, हात धुने साबुन, कपडा धुने साबुन तपाईँले देखिरहनु भएको छ, यहीँ हामी ल्याएर राखिरहेका छौँ। हात धुने साबुन त त्यहीँ छ, अलिक बाँड्दै हुनुहुन्छ होला। उहाँहरूलाई सुत्नको लागि बेड अनि गएर किराहरू मच्छरहरू धपाउनको लागि चाहिँ मच्छर धुप अथवा चाहिँ मच्छरजानी ती सबैको व्यवस्थापन गरेर हामीले उहाँहरूलाई चाहिँ राखेका छौँ। सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो बुद्धि र विवेकले भ्याएसम्म हाम्रो प्रयास जारी रहनेछ। उहाँहरूलाई चाहिँ जति सक्यो सुरक्षित राख्ने हाम्रो प्रयास चाहिँ जारी रहनेछ।
अनि स्वास्थ्य कर्मी भनिसकेपछि कोभिड-19 को प्रत्यक्ष सामना गर्ने फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ तपाईँहरूलाई स्थानीय सरकार अथवा सङ्घीय सरकारले के कस्ता मागहरू, अरे मेरो मतलब के कस्तो सुविधाहरू प्रदान गरेको छ र के कस्तो माग रहेको छ तपाईँको?
सिद्धगङ्गा नगरपालिकामा अहिले हामी 80 जना स्वास्थ्यकर्मीहरू करारमा नियुक्ति गरेर स्वास्थ्य सेवा सञ्चालन गरिरहेका छौँ।
हजुर,
र सिद्धगङ्गा नगरपालिकाले यो 80 जना स्वास्थ्यकर्मीहरू नियुक्ति गरेर उहाँहरूलाई काममा लगाउनु भनेको स्वास्थ्यप्रति सिद्धगङ्गा नगरपालिका धेरै सचेत छ भन्ने कुराहरू महत्त्वपूर्ण हो र त्यही कुराले पनि पुष्टि गर्छ। र अर्को कुरा, हामी जब यो कोभिड-19 76 चैत्र 10 गतेदेखि नेपालमा जब लकडाउन सुरु भयो, त्यसपछि हामी यो कोभिडलाई विशेष महत्त्व ठानिकन हामी यसमा चाहिँ निरन्तर लागिरहेका छौँ। हाम्रो कार्यपालिका बैठकहरूमा ती कुराहरूलाई उठायौँ र कार्यपालिका बैठकले पनि त्यो कुरालाई आत्मसात गरिकन स्वास्थ्यकर्मीहरूका माग उहाँहरूका समस्या समाधान गर्नको लागि निकै ठुलो प्रयत्न गरिरहेको छ। सिद्धगङ्गा नगरपालिकाले स्वास्थ्यकर्मीहरूको मनोबल उच्च राख्नको लागि उहाँहरूका आवश्यकताहरू, उहाँहरूका चाहनाहरू र उहाँहरूले उठाएका मागहरूलाई तत्कालै पूर्ति गर्ने गरिरहेको छ र अहिले पनि गरिरहेको छ। र हामी यस अर्घाखाँची जिल्लाका 6वटा स्थानीय निकायहरूमध्ये सिद्धगङ्गा नगरपालिका त्यस्तो नगरपालिका हो जसले चाहिँ अहिले सबैभन्दा पहिले कोभिड-19 को लागि विशेष प्रोत्साहन भत्ता भनेर स्वास्थ्यकर्मी साथीहरूलाई उपलब्ध गराइसकेको छ र हामी त्यो गर्वका साथ भन्छौँ। र सिद्धगङ्गा नगरपालिका, नगर कार्यपालिका, यहाँको नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत उहाँहरूलाई म यो विषयमा हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको सपोर्ट भोलि पनि यस्तै रहनेछ र हामी त्यही आशा गरिरहेका छौँ। र सम्पूर्ण स्वास्थ्यकर्मीको तर्फबाट सिद्धगङ्गा नगरपालिका, नगर कार्यपालिका तथा यस सिद्धगङ्गा नगरपालिकाका नगर प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हामी सम्पूर्ण स्वास्थ्यकर्मीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भनौँ है, यो कोरोना महामारी फैलिरहेको छ र सिद्धगङ्गा नगरपालिकामा पनि पोजिटिभ केसहरू धेरै आइरहने क्रम चलिरहेको छ र आज पनि भर्खरै सिद्धगङ्गा नगरपालिकाका पोजिटिभ केसहरू छन्, रिपोर्ट हेर्दै गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। अब म उठेर यता आइहालेँ, तपाईँहरूसँग कुरा गर्न लागिरहेको छु र म त्यो रिपोर्ट केलाउँदैछु र हामी कहाँ दिन प्रतिदिन पोजिटिभ केसहरूको रिपोर्ट आइरहेको छ र हामी कहाँ अलिकति समस्या के हो त भन्दाखेरि PCR प्रतिवेदन अलिक ढिला आएको कारणले व्यवस्थापन गर्नलाई अलिकति गाह्रो भइरहेको छ र यो राष्ट्रिय एउटा सञ्चार माध्यम भएको कारणले म के भन्न चाहन्छु भने नेपाल सरकारले जति सक्दो छिटो PCR चेकलाई, VTM जाँचलाई अलि रन गर्न सक्यो भने आइसोलेसनमा बसेका व्यक्तिहरू तथा नयाँ सङ्क्रमित व्यक्तिहरूलाई व्यवस्थापन गर्न र उहाँहरूको सुरक्षाको लागि सुरक्षाको दृष्टिकोणले पनि धेरै सुरक्षित हुन्थ्यो भन्ने लागिरहेको छ। र सम्पूर्ण म यो तपाईँको मिडिया मार्फत यस सिद्धगङ्गा नगरपालिकामा रहेका 80जना करारका कर्मचारी प्लस स्थायी कर्मचारीहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कोरोना
र विशेष गरी जुन कोभिड पोजिटिभ भइसकेपछि एकदम त्रसित भएका बिरामीहरू जो हुनुहुन्छ र कोभिड पोजिटिभ हुन बित्तिकै मान्छे मर्छ भन्ने एकदमै त्रासमा रहनुभएका व्यक्तिहरूलाई तपाईँ एक स्वास्थ्यकर्मी भएको नाताले के भन्न चाहनुहुन्छ?
हजुर हामी कोभिड पोजिटिभ भएका मात्रै नभएर जब उहाँहरू सिद्धगङ्गा नगरपालिकाभन्दा बाहिरबाट, इन्डियाबाट अथवा तेस्रो मुलुकबाट आउनुभयो, हामीले क्वारेन्टाइनमा राख्ने एउटा चाहिँ मापदण्ड बनायौँ। मापदण्ड बनाइसकेपछि उहाँहरू क्वारेन्टाइनमा बस्नुभयो। क्वारेन्टाइनमा बस्दाखेरि पनिदेखि नै उहाँहरूलाई हामीले यो कोभिड-19 को विषयमा, यसका लक्षणहरू तथा चिन्हका विषयमा र यो रोग लागिसकेपछिका अवस्थाका विषयमा, यसको उपचारको सम्बन्धमा पनि हामी उहाँहरूलाई धेरै प्रशिक्षित गऱ्यौँ। तर मलाई लाग्छ अहिले हामी कहाँ बसेका सम्पूर्ण क्वारेन्टाइनमा बसेका र आइसोलेसनमा बसेका कुनै पनि व्यक्तिहरू कोरोना रोगसँग उहाँहरू डराउनु भएको छैन। उहाँहरू त्यति आत्मबल बढाएर बस्नुभएको छ र उहाँहरू मात्रै के त भन्दा हामी सुरक्षित हुनुपर्छ, कसरी सुरक्षित हुने र उहाँहरूको सोचाइ। अझ म आज यसभन्दा अघिल्लो यो आइसोलेसनको भिजिटमा एकजना चाहिँ सङ्क्रमित व्यक्तिले के भन्नुभयो भने हामी त पोजिटिभ हो, तपाईँहरू पनि पोजिटिभ हो, त्यसो भएर तपाईँहरू हामीसित सतर्क हुनुपर्छ है भन्ने खालका कुरा गर्नुभयो। किनभने हामीले के सन्देश दिएका थियौँ भने म बाहेक सबै पोजिटिभ हो अथवा सङ्क्रमित हो, त्यसो भए हुनाले म सुरक्षित रहनुपर्छ, सबैले त्यही सोच्यो भने हामी कोभिड-19लाई परास्त गर्न सक्छौँ भन्ने खालको सन्देश दिएका थियौँ। त्यही कारणले जिस्ट कुरो उहाँले गर्नुभएको थियो र यस मिडिया मार्फत म सम्पूर्ण आम नागरिकलाई म के भन्न चाहन्छु भने कोभिड-19 एउटा सरुवा रोग हो र यो चाहिँ मान्छेको नाक मुखबाट निस्कने तरल पदार्थ जुन थुक सिगान जस्ता चिजहरूबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। त्यस कारणले हामी ती चिजहरूबाट प्रत्यक्ष सम्पर्कमा नहुने गरी, अर्थात् मास्क लगाउने, ग्लोभ्स लगाउने अथवा साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने आदि इत्यादि कुराहरू गर्ने र सकेसम्म सामाजिक दूरीलाई 2 मिटरभन्दा बेसी राखेर हामी हरेक क्रियाकलापहरू गर्न सक्यौँ भने हामी कोभिड-19लाई परास्त गर्न सक्छौँ, हामीले विजय प्राप्त गर्न सक्छौँ भन्ने सन्देश दिन चाहन्छु।
हस्, तपाईँले समय र सूचनाको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, अब चाहिँ हामी अर्घाखाँची जिल्लाको यहाँ सिद्धगङ्गा नगरपालिकाका नगर प्रमुख मेयर सूर्य अधिकारीसँग कुराकानी गर्दैछौँ। तपाईँको कुनै प्रश्न, जिज्ञासा र समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि सिद्धगङ्गा नगरपालिकाका नगर प्रमुख मेयर सूर्य अधिकारी हामीसँग उपस्थित भइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद निलमजी।
के छ यस नगरपालिकामा कोरोनाको सङ्क्रमण प्रभाव, त्यसबाट बच्नको लागि कस्ता सावधानी अपनाइरहनु भएको छ?
धन्यवाद। मैले सबैभन्दा पहिले तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट सञ्चालित राष्ट्रिय मिडिया र जलजला खबर मार्फत जसरी आज हाम्रो ठाउँमा आएर हाम्रो क्वारेन्टाइन र आइसोलेसनमा बसेका हाम्रा नागरिकहरूको बारेमा उहाँहरूको अभिव्यक्ति लिने प्रयास गर्नुभयो र सँगसँगै हामीले पनि नगरपालिकाका गरेका तमाम प्रयासको बारेमा चाहिँ के अरे हामीले बोल्ने जुन अवसर पाएका छौँ, यसको लागि मिडियाकर्मी सबैलाई मेरो तर्फबाट हार्दिक स्वागत सँगै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी सिद्धगङ्गा नगरपालिका नेपालकै ठुलो नगरपालिका अहिले हामीले देखिरहेका छौँ। सबै यहाँ आगन्तुक सबै पनि सबै सञ्चारकर्मी, सूचनाकर्मी सबै ले देख्नु भएको छ, बुझ्नु भएको छ। यो क्वारेन्टाइन आइसोलेसन सँगसँगै कोरोनालाई व्यवस्थापन गर्ने र कोरोनालाई नियन्त्रण गर्ने सवालमा सिद्धगङ्गा नगरपालिकाले अपनाएको भूमिका सुरुदेखि नै हेल्प डेस्क स्थापना गरेर ठाउँ ठाउँमा हामीले 62वटा क्वारेन्टाइनको स्थापना सँगसँगै अहिले हामी दुईटा आइसोलेसन कक्ष स्थापना गरेर हामी सेवा प्रवाह गरिरहेका छौँ। र अहिले सिद्धगङ्गा नगरपालिकामा रहेका करिब करिब 1300 जना विदेशबाट आउने, भारत लगायत तेस्रो मुलुकबाट आउने नागरिकहरूलाई व्यवस्थापन गर्ने कार्यको थालनी सँगसँगै अहिले हामी यो अवस्थामा उभिरहेका छौँ। र अहिले हामी हाम्रा स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू दिनरात खटिरहनु भएको छ। सँगसँगै प्रसङ्ग हामीले जोड्नुपर्छ, मैले अघि नै भनिसकेँ, ठुलो नगरपालिकाको भएकोले अहिले हाम्रो सामु ठुलो चुनौती हाम्रो सामु छ। हामीले आशा गरिरहेका छौँ प्रदेश सरकार र केन्द्र सरकारले हामीलाई सपोर्ट गर्यो भने अलिकति यसलाई प्रभावकारी बनाउन सक्ने अवस्थामा हामी पुग्ने थियौँ। तर हामीले सोचे जस्तो प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ अहिले चाहिँ हामीलाई सपोर्ट राम्रोसँग गरेको छैन। एउटा PCR बाट चेक जाँच गराउने प्रविधि पनि चाहिँ गएर समयमै उपलब्ध नगराउनु र उपलब्ध गराइसके पछाडि पनि समयमै त्यसको रिपोर्ट नआउनु प्रमुख समस्याको रूपमा हामीले झेल्दै आएका छौँ। र अरू समस्याहरू हामीले नगरपालिकाले गर्न सक्ने, यसलाई रोकथामका प्रयासको सँगसँगै सूचना प्रवाह गर्ने कुराहरू, यसका चाहिँ स्वास्थ्य सामग्रीसँग जोडिएका कुराहरू यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाए जस्तो लाग्छ र हाम्रो जनमानसमा मलाई लाग्छ त्यस्तो किसिमको सिद्धगङ्गा नगरपालिकामा त्यस्तो अप्रिय त्यस्तो किसिमको हाम्रो व्यवहार हामीले गरे जस्तो लाग्दैन, सबैबाट सपोर्ट आए जस्तो मलाई लाग्छ। र एकाध घटना अस्ति एउटा हाम्रो चाहिँ हरिमाविमा एकजना मान्छे अब के कारणले चाहिँ आत्महत्या गर्नुभयो, त्यो मलाई लाग्छ त्यो क्वारेन्टाइनको कारणले होइन र यसलाई क्वारेन्टाइनको र चाहिँ गएर व्यवस्थापन गरेन भनेर मिडियाकर्मी आयो, मलाई दुःख लाग्यो, त्यस्तो अवस्था होइन। अहिले हामी यही ढङ्गले अगाडि बढेका छौँ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू पनि हाम्रो नगरपालिकामा दिनरात खटेर हिँड्नु भएको छ। हाम्रो गाडी चालकको पनि त्यही ढङ्गले व्यवहार गर्नुभएको छ। यही ढङ्गले हामी अगाडि बढेका छौँ।
र यहाँका क्वारेन्टाइन आइसोलेसन सेन्टरहरूमा के कस्ता सुविधाहरू प्रदान गर्नुभएको छ, कसरी व्यवस्थित गर्नुभएको छ?
अहिले विशेष गरी हामीले क्वारेन्टाइनमा रहेका हाम्रा नागरिकहरूलाई अब सम्बन्धित स्थानमा उहाँहरूलाई पाएक पर्ने स्थानमा हामीले राख्ने प्रयत्न गरिरहेका छौँ। 62वटा स्थानमा गाउँघरमै नजिक पाएक पर्ने गरी त्यो विद्यालयमा उहाँहरू बस्नु भएको छ र उहाँहरूले आफै भन्नुभएको छ हामीलाई टाढाको क्वारेन्टाइनभन्दा नजिकै क्वारेन्टाइन राम्रो हुन्छ, हामी नजिकै विद्यालयमा बस्छौँ, घरमा भएको खाना पनि र घरमा भएको सामग्री पनि ल्याउने खाने सुविधा हुने भएकोले हामीले आफ्नै नजिकको क्वारेन्टाइन मन पारेर हामी यही स्थानमा बसेका छौँ। हामी जे जस्तो अवस्थामा बसेका छौँ हामी सन्तोष छौँ यो भन्ने कुरा आइरहेको छ। र हामी धेरै ठाउँमा म आफै नै क्वारेन्टाइनहरूको अवलम्बन गर्दै हिँडेँ, हेरेको छु, बुझेको छु, उहाँहरूको बारेमा उहाँको भनाइ सल्लाह सुझाव पनि मैले लिइरहेको छु र केही स्थानहरूमा म पुग्न सकेको छैन। मैले अघि नै भनिसकेँ, हाम्रो विकट जुन नगरपालिका 62वटा क्वारेन्टाइनमा यो वर्षाका कारण पुग्न सकेको छैन। अहिले भर्खरै यो ज्योति माविमा रहेको आइसोलेसन कक्षमा पानीको 72 घन्टासम्म पानी अविरल पानीको कारणले, बासीटोको कारणले कोठामा पानी पसेको छ। यसको समस्याको बाटो भनेको पानी बन्द हुनुभन्दा अर्को विकल्प छैन। केही पानीका कारण र वर्षाका कारणले धेरै ठाउँमा पहिरा गएर अहिले पनि हाम्रा सिद्धगङ्गा नगरपालिकाका प्रमुख बाटाहरू सबै बन्द भएका छन्। यो मात्रै होइन, सन्धिखर्क जाने गोर्सिङे सन्धिखर्क सडक पनि अहिले अवरुद्ध छ। यस्तो भयावह अवस्था यो 72 घण्टाको अविरल वर्षाका कारणले हामीलाई समस्या निम्ताएको छ। यो सँगसँगै केही हाम्रा आइसोलेसन र यो क्वारेन्टाइनमा जाने अवस्था नपुगेको र केही यस्तै यो पानीका कारणले यसो समस्या सिर्जना गरेको छ। तर पनि हामीले प्रयास गरिरहेका छौँ। पानी नभए पनि हामीले यो जुन मिनरल वाटर समेत हामी उपलब्ध गराएर पिउने पानीको व्यवस्था गरेका छौँ। हाम्रो आइसोलेसन कक्षमा हाम्रा नगरवासीहरूले त्यो देख्नु भएको छ र अहिले मुख्य रूपमा खानेपानी सप्लाई बन्द भएका कारणले आज केही बिहानसम्म आएको थियो र अहिले अवरुद्ध भएको छ। त्यस्तै बत्तीको कुरा पनि केही ठाउँमा आएको छ। त्यो बत्तीको पनि यही वर्षाका कारणले अवरुद्ध भएको हो। त्यस्तो छैन कि सबै कोठाहरूमा हामी बत्तीको व्यवस्था मिलाएका छौँ। कतै यहाँ नेटवर्कको कारणले अलिकति भएकोले उहाँहरूले वाइफाई चलाउन पाउनु भएको छ। केही एकाध ठाउँमा त्यस्तो कुरा आएको छ। उहाँहरूले त्यो खोजेको अलिकति चाहिँ आफूले खोजेको कुरा पाउनु भएको छैन। यसलाई व्यवस्थित ढङ्गले अगाडि लाने प्रयत्न गरिरहेका छौँ। तर हाम्रो प्रयास मात्रै सार्थक नभएर अब यो परिस्थितिको कारणले पनि हामीले त्यो पुर्याउन नसकेको कारण हो। नत्र हाम्रो सोच, हाम्रो सोचाइ, हाम्रा जनतालाई, हाम्रा जति पनि सिद्धगङ्गावासी छन् उहाँको जीवन रक्षाका लागि नगरपालिकाले के कस्तो प्रयास गर्नुपर्छ यसमा हामी कमी राख्ने प्रयास गरिरहेका छैनौँ। त्यही ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
अनि टोयलेट बाथरुम पनि एकदमै समस्या छ, टोयलेट बाथरुम कम भयो, फोहोर भयो भन्ने जस्ता गुनासोहरू गर्नुभयो।
अहिले साँच्चै कुरा गर्ने हो भने हामीले सोचे जस्ता क्वारेन्टाइन पनि स्थापना गर्न सकेका छैनौँ र हामीले सोचे जस्ता आइसोलेसन पनि छैनन्। यो हाम्रो नगरपालिका मात्रै होइन, नेपालभरि नै अवस्था यो कि अहिले भर्खरै कोरोना आउला र टोयलेट बनाउला, कोरोना आउला र बेड बनाउला, कोरोना आउला र यसलाई व्यवस्थित गरौँला, स्वास्थ्यकर्मी त्यही ढङ्गले राखौँला, सुरक्षाकर्मी त्यही ढङ्गले राखौँला भनेर हामी पूर्व तयारी थिएन। तर पनि हामीले साँच्चै भन्ने हो भने हामीले भन्नुपर्छ कि यति तयारी हामीले चाहिँ गर्न यो ठुलो कुरा हो र हामीले चाहिँ निष्पक्ष रूपमा बोल्न सक्नुपर्छ, भन्न सक्नुपर्छ। हाम्रो आम जगत सञ्चारकर्मीहरूले पनि आएर हेर्न सक्नुहुन्छ हाम्रो साधन स्रोतले कति भ्यायो त, हामीसँग के कति पुँजी थियो र हाम्रो नेपाल सरकार र प्रदेश सरकारले के कति रकम उपलब्ध गराएको छ। साँच्चै बसेर कुरा गर्ने हो भने छर्लङ्ग हुन्छ कि हामीले आफ्नो विकास निर्माणका काटेर सबै कुराहरू रोकेर पनि अहिले यो कोरोना विशेषसँग सम्बन्धित रहेर हामीले योजना बनाएर सबै कुरा चाहिँ यसलाई रोकेर हामी अगाडि प्रयत्न गरेर यसको चाहिँ व्यवस्थापनको लागि अगाडि बढिरहेका छौँ। र अहिले साँच्चै कुरा गर्ने हो भने स्थानीय तहले कति गर्यो हिसाब किताब गरौँ, प्रदेशले कति गर्यो र सङ्घले कति गर्यो। अहिले सङ्घीय सरकारले एउटा PCR पनि जुन चाहिँ उपलब्ध गराएर समयमै त्यसको चाहिँ रिपोर्ट दिन नसक्नका कारण आज जति पनि क्वारेन्टाइनमा बसेका या आइसोलेसनमा बसेका हाम्रा नगरवासी अथवा हाम्रो स्वदेशी नागरिकहरूको चाहिँ जुन जीवन रक्षाको सवालका कुरा थिए योमा गम्भीर भएको सङ्घीय सरकार पनि देखेको छैन र प्रदेश सरकारको देखेको छैन। तर अहिले आइसोलेसन र वार्डमा बस्ने क्वारेन्टाइनमा बस्नेहरूले प्रत्यक्ष रूपमा स्थानीय सरकारलाई नै देखेको छ, वार्डको प्रतिनिधिलाई देखेको छ र नगर प्रमुख उपप्रमुखलाई उहाँहरूले देखिरहनु भएको छ। प्रदेश सभाको मान्यलाई उहाँहरूले देख्नुहुन्न, राष्ट्रिय सभाको र अनि सङ्घीय सरकारको प्रतिनिधिलाई देख्नुहुन्न, मन्त्रीलाई देख्नुहुन्न। उहाँहरूले प्रत्यक्ष रूपमा नगरपालिकासँग मात्रै गुनासो राख्नुहुन्छ। हो, हामीले भ्याइसम्म गर्ने हो, त्यसको लागि चाहिँ हामी कुनै किसिमको कसर बाँकी राखेको छैनौँ जस्तो लाग्छ। र यही ढङ्गले अब हामीले उहाँको जीवन रक्षाको लागि गर्ने सबै निर्माण हामीले त भनिरहेका छौँ, विकास पछि गरौँला, तब जीवन रक्षा हाम्रो नगरवासीको जीवन रक्षा गर्ने हाम्रो कर्तव्य हो। त्यसै कारण त्यही ढङ्गले हामीले लागेका छौँ। र अहिले हामी साँच्चै गर्व गर्ने लागेका कुरा गर्ने हो भने हाम्रा स्वास्थ्यकर्मीहरू दिन रात खट्नु भएको छ, 12-1 बजीसम्म खट्नु भएको छ। अहिले कुनै बाटो चाहिँ के गएर हाम्रो सञ्चालनमा छैनन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी त्यो हाम्रो आइसोलेसन र चाहिँ क्वारेन्टाइनमा पुगेर पैदल यात्रा गरेर आरडिटी र PCR गरिरहनु भएको छ। यस्तो अवस्था छ। हामीले भन्नुपर्छ, दुःखका साथ भन्नुपर्छ, हाम्रो नगरवासीलाई केही समय केही घन्टाका लागि ल्याएर पनि आरडिटी र PCR गराउन हामी बाध्य भएका छौँ। हामीले हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले पठाएका थियौँ, नजिकको चाहिँ गएर क्वारेन्टाइनमा हामीले उहाँको स्वास्थ्य जाँचको लागि प्रयास गरिरहेका थियौँ। अब यो आज 4-5 दिनदेखि यो सेवा अवरुद्ध भएको छ। दुःख छ, हामीले उहाँहरूलाई सेवा पुर्याउन सकेन। यही मानेमा हाम्रो कारणले होइन, प्रकृतिका कारणले, वर्षाका कारणले, अरू कारणले जति सेवा सुविधा दिनुपर्ने हो त्यो दिन सकेका छैनौँ। हामीलाई दुःख छ। उहाँहरूलाई यो अवस्था प्रकृतिले अलिकति यसलाई चाहिँ के अरे अलि मत्थर भएर बर्खा पनि अलिकति यो वर्षा पनि यस्तो अविरल रूपमा नआइकन अलि त्यो ढङ्गले गराउन सक्यो भने हामीले फेरि बाटा फेरि सुचारू गर्नेछौँ। सुचारू गरिसकेपछि त्यही किसिमको सुविधा उपलब्ध गराउनेछौँ। र अहिले पनि जति क्वारेन्टाइन र आइसोलेसनमा बसेका विद्यालयहरू छन् त्यहाँ बासिटोको कारणले अरू कारणले पानी पसेको छ, न कि हाम्रा कारणले, जनप्रतिनिधिका कारणले पानी पसेको होइन। र पानीका कारणले अहिले कुरा आयो, टोयलेटहरू चाहिँ के अरे अवरुद्ध सफा भएका छैनन्। मुख्य कुरा पानीकै कारण हो, पानी अवरुद्ध भएको छ। अहिले चाहिँ जुन ठाडाको खाने पानी अहिले सप्लाई बन्द भएको छ, विद्युत सप्लाई बन्द भएको छ। यसै कारणले पानी र विद्युतको समस्या भएको हाम्रा कारणले सिर्जना भएको छैन। यो पनि चाँडोभन्दा चाँडो हल गर्ने प्रयास गरिरहेका छौँ।
यसै गरी दिलबहादुर गैरेजीले एउटा रुममा कतिजनासम्म राख्नु भएको छ मेयर साहब भनेर प्रश्न गर्नुभएको छ।
हामीले सामाजिक दूरी कायम गरेर करिब 2 मिटरको डिस्टेन्स कायम गरेर राखेका छौँ। त्यही ढङ्गले यहाँ हाम्रो आइसोलेसन र बेडहरू त्यही ढङ्गले हामीले बनाइरहेका छौँ।
अनि नगरले खाना बस्नको व्यवस्था गरेको छ कि नै नगर प्रमुखज्यू भनेर प्रश्न गर्नुभयो दिलबहादुर गैरेजीले नै।
हामीले दैनिक रूपमा हामीले एउटा भोजनालयको तयार गरिरहेका छौँ। उहाँ 2 जना मान्छे हामी कार्यरत काम गर्न लगाइरहेका छौँ। उहाँले बिहानको तातो पानीदेखि बिहानको नास्ता, दिउँसोको खाना, बेलुकीको खाना, तातो पानी सबै उहाँहरूले व्यवस्था गर्नुभएको छ। उहाँहरूले इच्छाएको चाहिँ यहाँ साधन र स्रोतले भ्याएसम्म उहाँहरूलाई सोधेर नै हामीले के कस्तो खाना बनाउने भन्ने सम्मको प्रयास गरेर हामीले अगाडि बढेका छौँ, खोजिरहेका छौँ। अहिले दैनिक एक गिलास दुध पनि खुवाउने प्रयत्न गरिरहेका छौँ। अहिले यो मौसमका कारणले हामी त्यो उपलब्ध गराउन सकेका छैनौँ। हामीले आयुर्वेदिक जडीबुटी मार्फत हामीले गुर्जो लगायतका चाहिँ गएर लगाएर तातो पानीसँग मिलाएर त्यो चिया जस्तो बनाएर हामीले खुवाउने प्रयत्न गरिरहेका छौँ। तर हामी दुःखका साथ भन्नुपर्छ, यो प्रकृतिले साथ नदिएका कारणले हामी अझै पनि त्यो प्रयास थालनी गर्नेछौँ र त्यो प्रयास थालनी गर्दै गर्दा समयले अलिकति र हाम्रो चाहिँ परिस्थितिले र यो प्रकृतिले साथ नदिएको कारणले हामीले सकेको गर्न सकेका छैनौँ। तर पनि हामीलाई लाग्छ, हामीलाई गर्व गर्छौँ, हामीले ल्याउने सुविधा सायद मलाई लाग्छ यति ठुलो सुविधा अर्काले पनि कसै दिए जस्तो मलाई लाग्दैन।
अनि दिलबहादुर गैरेजीले फेरि पनि अर्को प्रश्न गर्नुभएको छ, गल्दा हरि माविमा धर्म र जातीय भेदभाव भयो भन्ने हल्ला चलिरहेको छ, के यो कुरा साँचो र सत्य हो र नगर प्रमुखज्यू भनेर प्रश्न गर्नुभएको छ।
अब यो बारेमा तपाईँले मात्रै मैले अहिले भन्नुभयो, यो बारेमा मलाई त्यो थाहा थिएन। धर्म र जातीयको कुरा मैले सुनिन पाइनँ र हाम्रो नगरमा त्यस्तो जातीय भेदभाव हामीले गरेको पाएका छैनौँ। कति त्यस्तो रहेछ भने बुझ्ने प्रयास गर्नेछौँ।
र अर्को कुरा, महिला पुरुष एउटै बिल्डिङमा राख्नुभएको रहेछ होइन, र समाचारहरू के आइरहेको हुन्छ भने क्वारेन्टाइनमा रहनुभएकी महिलाको बलात्कार भएको, यौन हिंसा भएको जस्तो त्यस्ता अमानवीय घटनाहरू समाचारमा आइरहँदा तपाईँहरूले यहाँ शान्ति सुरक्षाको व्यवस्था के गर्नुभएको छ?
अहिले यो जुन राष्ट्रिय मिडिया धेरै मार्फत सञ्चार मार्फत यी कुराहरू आएका छन्, तर हाम्रो नगरमा मैले अहिलेसम्म त्यस्तो अप्रिय घटना घटेको मैले देखेको छैन, त्यस्तो सुन्नमा पनि आएको छैन। नहोस्, त्यस्तो चाहिँ हाम्रो नगरमा नहोस्, मेरो यही कामना छ।
अनि प्रत्यक्ष कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीको लागि के कस्तो सुविधा प्रदान गर्नुभएको छ?
सर्वप्रथम हामीले स्वास्थ्यकर्मी सुरक्षाकर्मी भन्दा पहिले पनि नगरवासीहरू जसरी विदेशबाट, भारत लगायत तेस्रो मुलुकबाट आफ्नो श्रम गरेर आफ्नो जीविकोपार्जन गर्नलाई जानुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसरी प्रवेश गर्नुभएको छ, उहाँलाई व्यवस्थित ढङ्गले यसलाई व्यवस्थापन गर्ने कार्यमा हाम्रो पहिलो थालनी भयो र त्यस थालनीको सन्दर्भमा अहिले साँच्चै पहिले हामीले सल्युट गर्नुपर्छ, हामीले चाहिँ के अरे सम्मान गर्नुपर्छ भने हाम्रो स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई नै गर्नुपर्छ। किनभने साँच्चै उहाँहरू त्यो चाहिँ सङ्क्रमित या नसङ्क्रमित भनेर उहाँहरू सिधै उहाँहरू गएर स्वास्थ्य परीक्षण गर्ने काम, लिने काम, जाँच्ने काम सबै गर्नुभएको छ। सबै क्वारेन्टाइनमा उहाँहरू पुग्नु भएको छ। PCR टेस्टदेखि लिएर र त्यो RDT चेकसम्म सबै कुराहरू चाहिँ उहाँ भिड्नु भएको छ, लाग्नु भएको छ, दिनरात खट्नु भएको छ। उहाँले आज म भ्याउन्न भन्नुभएको छैन। संजोगले अब उहाँहरू अहिलेसम्म ढल्नु भएको छैन। उहाँहरूमा कोरोना पोजिटिभ छ या छैन, हामीलाई पनि हामी जनप्रतिनिधिलाई छ या छैन, हामीले चाहिँ त्यो कुरो प्रभाव नगरिकन अहिले हामी सम्बन्धित धेरै ठाउँमा हामीले क्वारेन्टाइन, आइसोलेसन निर्माण कक्षमा हामी गएर त्यहाँको अवस्था बुझ्ने प्रयास गरिरहेका छौँ। उहाँको हाम्रो नगरवासीको चाहिँ हितको लागि के कसरी काम गर्ने हो, उहाँको सल्लाह सुझाव लिइरहेका छौँ। यसरी हामी अगाडि बढेका छौँ र साँच्चै तपाईँको सञ्चारकर्मीको हिसाबले तपाईँ मिडियाकर्मी साथीहरूलाई र पनि हामीले यो चाहिँ धन्यवाद दिनुपर्छ। तपाईँहरूले हाम्रा कमी कमजोरी बारेमा जसरी औलाइदिने प्रयास गर्नुहुन्छ र हामीले फेरि अर्को कुरा अर्को ठाउँ कुनै ठाउँमा पनि भएको योभन्दा अझै उत्तम कति छ भने पनि हामीले त्यसको थालनी गरेर हाम्रो नगरमा नगरको विकासको लागि र नगरका आम दाजुभाइ दिदीबहिनीको जीवन रक्षाको लागि गर्ने प्रयासको थालनी हामी गर्नेछौँ। र अहिले पनि जसरी भनिरहनु भएको छ, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी हाम्रा अभिन्न अङ्ग हुन्। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। सिद्धगङ्गा नगरपालिकाको हाम्रो शिर उच्चो राख्ने काम उहाँहरूले गर्नुभएको छ। हामीले उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्नैपर्छ।
यसै गरी तपाईँले गोपाल ओलीजीले अलि राम्रोसँग गरम है प्रमुखजी, मान्छे मरिरहेछन् नेपालमा, बाहिर अरू देश ठिक हुँदैछ, नेपालमा बढिरहेको छ, राम्रोसँग है प्रमुखजी भनेर तपाईँले सुझाव दिनुभएको छ।
धन्यवाद। तपाईँहरूको सुझाव एकदम मननीय छ। हाम्रो प्रयास पनि त्यही हो। हामीले प्रयास गर्दा गर्दै पनि हाम्रो प्रयासदेखि बाहिर पनि काबुदेखि बाहिर जाने परिस्थिति आउँछ। यो काबुदेखि बाहिरको परिस्थिति पनि हामीले आकलन गरेर हामीले चाहिँ के अरे अर्कालाई दोष दिने, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने बानीको विकास गऱ्यौँ भने साँच्चै कालोलाई कालो र सेतोलाई सेतोलाई भन्ने बानी बस्यो र छर्लङ्ग बुझेर मात्रै तर्क र कुरा गर्न थालियो भने समाज गतिशील बन्नेछ, त्यही ढङ्गले अगाडि बढ्नेछ। यही कुरा मैले आशा लिएको छु।
यसै गरी तपाईँले कृष्ण अधिकारीजीले औषधि उपचार भने चाहिँ गर्न सक्नु भएको छैन भन्ने सुन्नमा आएको छ प्रमुखजी भनेर तपाईँले प्रश्न गर्नुभएको छ।
धन्यवाद। कोरोनाको औषधि कहीँ पाइन्छ भने हामीले करोडौँ रुपियाँ पनि खर्च गर्छौँ। कृष्णजी, तपाईँले कतै देख्नु भएको छ कोरोनाको औषधि छ भने बताइदिनुहोस्, नगरपालिका किन्न तयार छ। तर विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ कि कोरोनाको औषधि नै छैन भनिरहेको सन्दर्भमा अहिले साँच्चै यो सुरक्षा रक्षाको कुरा गर्ने हो भने हामी मास्क, सेनिटाइजर, साबुनले हात धुने यी सबै कुराहरू चाहिँ के कस्तो अवलम्बन गर्नुपर्छ, यस्तो जीवन रक्षालाई के गर्नुपर्छ भन्ने कुरा हामीले सबै भनिरहेका छौँ। र हामीले पौष्टिक आहारको लागि हामी के गर्ने हो, पौष्टिक आहार नै अहिले चाहिँ के औषधि हो, त्यही औषधिको रूपमा हामीले यसलाई चाहिँ के अगाडि बढाएका छौँ। र हामीले सकेसम्म हाम्रो साधन र स्रोतले भ्याइसम्म यहाँ स्थानीय रूपमा पाएको जति पनि हामीले सुविधा उपलब्ध गराउन सक्छौँ, जे यहाँ हाम्रो जुन खाद्य पदार्थहरू छन्, पौष्टिक खाद्य पदार्थ हामीले ल्याएर र हाम्रा यहाँका आइसोलेसनमा बस्ने सबै PCR पोजिटिभलाई हामीले उहाँको जीवन रक्षाको लागि, स्वास्थ्यको लागि पौष्टिक आहार कसरी उपलब्ध गराउन सक्छौँ, यही कुरामा हामी लागेका छौँ। यही कुरा तपाईँहरूले बुझिदिन हार्दिक आग्रह गर्दछु।
र तपाईँ जुन यो सिद्धगङ्गा नगरपालिकालाई कोरोना सङ्क्रमण मुक्त बनाउँछु भनेर लागि पर्नु भएको छ, त्यो काममा सफल हुनुहोस्, मेरो शुभकामना। तपाईँले समय र सूचनाको लागि धेरै धेरै धन्यवाद मेयर साहब।
धन्यवाद। मलाई पनि सिद्धगङ्गा नगरपालिकाका आम युवाहरूले राख्नुभएको प्रश्न र उहाँहरूको भावनासँगै सँगै जान मन छ, उहाँहरूको भावनासँगै बग्न मन छ। मैले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षा कसरी गर्न सकिन्छ भन्ने यही कुराले पनि हामी लागेका छौँ, त्यही दिशातर्फ उन्मुख छौँ। कतै कहीँ कतै कमी कमजोरी भएको छ भने यसलाई करेक्सन गरेर भोलिको दिनमा अझै यसलाई अगाडि लिन लाने प्रयत्नका साथ हामी अगाडि बढ्नेछौँ। र आज जसरी चाहिँ यो हाम्रो आइसोलेसन कक्ष, क्वारेन्टाइन सबै अवलोकन गरेर हाम्रो चाहिँ नगरवासीको चाहिँ कुरा बुझ्ने मौका र उहाँको सल्लाह सुझाव सँगसँगै मैले बुझ्ने मौका पाएँ। यसका लागि जलजला जुन खबर र राष्ट्रिय मिडियाका सबै टिमलाई, तपाईँ लगायत सम्पूर्ण टिमलाई मेरो नगर तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
धन्यवाद तपाईँलाई। दर्शकवृन्द, आज हामी अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 4 मा अवस्थित आइसोलेसन सेन्टरमा आइपुगेका छौँ। यहाँ रहनुभएका कोभिड-19 पोजिटिभ बिरामी सङ्क्रमितहरूको कुराकानीहरू तपाईँहरू समक्ष राख्यौँ। तपाईँहरूलाई आजको कार्यक्रम के कस्तो लाग्यो, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र म फेरि पनि के भन्न चाहन्छु भने बिरामीको कुरा, कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरूको कुरा हामी सुनिसक्यौँ। कोभिड-19 त्यति धेरै घातक रोग होइन, हामी सजग रहन चाहिँ जरुरी छ। तर अहिलेसम्म जति पनि सङ्क्रमितसँग हामी कुराकानी गऱ्यौँ त्यति धेरै डराउनु पर्ने, आत्तिनु पर्ने रोग होइन यो। हामी सजग रहौँ, सतर्क रहौँ, तर त्रसित नबनाउँ। म सम्पूर्ण नेपालीलाई जसले यो कार्यक्रम हेरिरहनु भएको छ, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह गर्न चाहन्छु। र आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई, हाम्रो कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक र फलो गर्न नबिर्सिनुहोस्। यसै गरी हाम्रो जलजला खबरको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र हामीसँगै जोडिएर रहनुहोला। यसै गरी क्यामेरा पर्सन वर्षा छेत्रीका साथ निलम ओली, अर्घाखाँची।